यहाँ आइज Amar Akbar Anthony, Amar Akbar Anthony, come here. This is Amar Akbar Anthony. If you know my name, if I saw you in heaven, दिल की धड़कन में रहते हो, रहते हो। होइन साथीभाइ हो, मैले हिजो त्यो भनेको थिएँ नि, अब त्यो खतरा बजायो राम्रो बजाउनेलाई छैन, तुम दिल की धड्कन बजाइदिनुपर्छ कि। आमा आमा, ए त्यो मान्छे त डरलाग्दो गिटार बजाउँदा फिट्दो रहेछ नि भन्छ। हो, मैले सबैलाई पनि त कहाँ भनेको, सबै अडियन्सलाई, नेपाली अडियन्सलाई भनेको होइन नि। हरेक म्युजिक फिल्ड, हरेक जनरको हरेक सर्कल फिल्ड छ नि त, मलाई थाहा छ नि। सबै अब संसारमा बुद्धै बुद्ध भयो भने अब राक्षस चाहिँ को होइदिने, अब सबै त एउटै हुँदैन नि त होइन, मलाई थाहा छ। तर अब मैले भनेको कुरा नि तपाईँहरू पनि यसो अन्दाज गर्नुहोस् न, अब जो मान्छेले चाहिँ अब अलिक इनोभेटिभ प्रकारले बजाउँछु, एउटा नयाँ सङ्गीतको उयो गर्छु अथवा अध्ययन गर्छु, प्र्याक्टिस गर्छु भन्ने मान्छेले बजाउँदाखेरि त कहाँ भ्यालु दिन्छ अन्त। त्यसको अगाडि चाहिँ अहिले तुम दिल की धड्कन बजाओस् त, आमाम तेरे नामको ट्याङ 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 बजाओस् त, त्यो मान्छे साथीभाइ हो राजालाई भन्दा बेसी मान पाउँछ त्यो मान्छेले, त्यो गिटार बजाउनेले, हुन्छ नि। मैले सबैलाई भनेको होइन हौ, तर हाम्रो समाजमा अहिले पनि यस्तै छ नि त, हुन्छ नि, यस्तै छ साथीभाइ हो। जो मान्छेले अलिकति अब हुन त साथीभाइ अब मैले भनिगएँ, मैले अस्ति भनेँ त अन्त, हिजो नै भनेको मैले होइन, हाम्रो मान्छेले सङ्गीत नबुझेको पनि हो, बुझ्नु नचाहेको पनि हो खासमा चाहिँ, हुन्छ नि। त्यही कारण त अब हामी प्रोफेसनल, त्यही कारण हामी विशेष गरी यो दार्जिलिङ क्षेत्रको चाहिँ हुँदैन पनि साथीभाइ, लेखेरै दिन्छु, लेखेरै दिन्छु, लेखेर ऊ भयो भने पनि it's very hard क्या, किन यहाँ खुट्टा तान्ने बेसी छ। अहिले त झन् गाउँ गाउँमा ब्लगरहरू निस्केको छ साथीभाइ, न्युज मिडियाहरू। बात मारे भनेको कुरा चाहिँ तल गाउँ पुग्दा माथिल्लो गाउँ पुग्दाखेरि चाहिँ लाक्पा खेले भनेको सुन्छ, खबरहरू पुऱ्याइदिँदो रहेछ। अब भित्रभित्र मसला फिटेर हुन्छ नि, खासै बात मारेको हुँदो रहेछ कि अब हुन्छ नि, बात मारेको हुँदो रहेछ कि अब त्यो भ्लगरले चाहिँ, त्यो न्युज मिडियाले, लोकल न्युज मिडियाले चाहिँ अब अरू जग्गा चाहिँ कस्तो अफवाह फैलाउँदो रहेछ भने लाक्पा परे भनेको, अब बात मार्दाखेरि चाहिँ लाक्पा पऱ्यो भनेको खालको अब हुन्छ नि, त्यस्तो खालको न्युज मिडियाहरू पनि छ क्या हाम्रो समाजमा भन्ने कुरा नि, हाम्रो समाजमा। त्यही कारणले हामी उभ्न लागेको। पल्लो घरकोले अलिक केही राम्रो गऱ्यो भने अल्लो घरकोलाई जलन हुने, अल्लो घरको आफ्नो घरको भन्दा पनि अर्को घरको, अरूको घरको चासो, आफ्नो बुढीलाई राम्रो देख्दैन अर्काको बुढीलाई आमाम एकदम सत्य सावित्री, बेसी चाहिँ आफ्नो चिजलाई भन्दा पनि अरूको चिजलाई चाँजो हुने होइन, चाँजो राख्ने हुँदाखेरि चाहिँ हामी यो गतिमा भएको। र मैले अडियन्स सबैलाई भनेको होइन, होइन म्युजिकको क्षेत्रमा चाहिँ भनेको होइन, तर अब अहिले पनि त्यही छ नि त। एउटा राम्रो चिज बजाउनुहोस् त तपाईँले, अथवा कुनै पनि एउटा अङ्ग्रेजी अथवा कुनै पनि नयाँ धुन ल्याउनुहोस्, बजाउनुहोस्। कुनै पनि डरलाग्दो चिज, कुनै पनि चिज सिक्नुलाई बहुत समय चाहिन्छ क्या, बहुत समय चाहिन्छ, बहुत अध्ययन गर्नुपर्छ। मान्छेलाई परिपक्व हुनु, ख्याति प्राप्त हुनु 12 वर्ष लाग्छ भन्दा पनि बेसी लाग्छ भन्छ नि होइन। तर त्यस्तो चिजहरू समाजमा ल्याएर अहिले बजायो गीत गायो भन्ने मान्छेले पचाउँदैन त अब। त्यही हो, अब तुम दिल की धड्कन बजाउ त आम्मामा, आर्मीको भन्छ सिओ साप, अब केटा आर्मी मान्छेहरूलाई थाहा होला नि यहाँ। अब सिओ सापलाई कस्तो हुन्छ आर्मीको, अब्बुई साथीभाइ, मैले त खुद सिओ सापसँग बसेर उसको मेचमा घुमेर अनुभव लिएको मान्छे हो नि त म त। अब सिओसँग कर्नलसँग बस्दा कस्तो फिल आउँछ, अब राजा हो राजा, यहाँ फौजी मान्छेलाई खालि थाहा हुन्छ अब सिओ भन्छ कस्तो भनेर। अहिले पनि सिओको कन्ट्याक्ट छ मेरोमा होइन, त्यस्तै हुन्छ साथीभाइ। सो त्यही भएर अहिले चाहिँ हामी एकदम पर्वतारोही जस्तो कुकुर साथीभाइ, कुकुरको मैले त्यो सानो रिल्स हालिदिएको कि 1 मिलियन कतिले हेरेछ फेरि छक्कै परेँ। कुकुरको सानो हिजो जस्तै रिल्स बनाइकन हालिदिएको नि त कि, बिचरा माया लाग्यो नि त हालेको कि। अहिले तपाईँहरू गएर हेर्नुहोस् त शुभ ब्रो ब्लगभित्र, शुभ ब्रोको ब्लगभित्र गएर हेर्नुहोस् त कुन कति मिलियनले हेरेको छ हुन्छ नि। सो त्यस्तो क्या। र मैले सबै म्युजिसियनलाई रेस्पेक्ट गर्छु म, तर हाम्रो जग्गामा यति साह्रो डरलाग्दो भयङ्कर बिचरा खट्ने म्युजिसियनहरू छ, गीत बनाउँछु बजाउँछु म कुछ गर्छु भन्ने म्युजिसियनहरू छ नि, कसैले चाहिँ पारा बिगारेको भने चाहिँ तुम दिल की धड्कन मेहरूले चाहिँ खतम बनाएको नि त साथीभाइ हो। अब मैले बजाएको त मान्छेले बुझ्दैन, बाहिरको मान्छेले पनि हेर्छ मेरो त होइन, ठिकै छ। तर यहाँ कतिजना यस्तो म्युजिसियन पनि छ कि जुन चाहिँ म्युजिसियनहरू चाहिँ आफ्नो यहाँ कल्चरल चिजहरूसँग क्ल्यास गर्छु भन्ने म्युजिसियनहरू पनि छ नि त। म कुछ गर्छु दिन्छु भन्ने कि उनीहरूको कहाँ हेर्छ, हेर्दैन नि, खालि तुम दिल की धड्कन हजार जुनीसम्म तिमीलाई कुनै पल नभेट्नु भन्ने आमामा मरा मान्छेहरू अझै हाम्रो समाजमा ल्याउनुपर्छ हौ। कहिले बनाउने यो, कहिले कहिले? अब यहाँ हेर न, अब कुकुर बच्चा होइन, यसलाई चाहिँ मैले परै ल्याएन, हुन त के पनि ल्याएन कि गफै गफमा आइज ओइ आइज ओइ अमर अकबर एन्थोनी कहाँ पुग्यो? यहाँ आइज छिटो, तिनवटा रहेछ नि त, यहाँ आइज अमर अकबर एन्थोनी, अमर अकबर एन्थोनी यहाँ come here, this is Amar Akbar Anthony. ए एकैछिन ल साथीभाइ हो,